नमस्कार, म कलाकार मुकेश ढकाल। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ +977 TV।
नमस्कार, +977 टिभीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुरेश दर्पण पोखरेल। सर्वप्रथम त 2076 साललाई बिदा गरेर हामी नयाँ वर्ष 2077लाई स्वागत गरिरहेका छौँ र यो पावन अवसरमा विश्वभर छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हामीलाई जानकारी भएकै कुरा हो, यति बेला विश्व कोरोना महामारी कोभिड-19 को प्रकोपबाट अत्यन्तै पीडित भइरहेको छ र विश्वभरि लाखौँको सङ्ख्यामा मानिसहरू यसबाट सङ्क्रमित भइसकेका छौँ र हजारौँले ज्यान गुमाइसकेका छन्। र यो परिस्थितिमा आजको यो सामग्री तयार पारिरहँदा म संयुक्त राज्य अमेरिकाको मेरील्यान्ड राज्यमा रहेको छु र अमेरिका यति बेला कोरोना महामारीको इपिसेन्टर केन्द्रबिन्दु बनिरहेको छ। विशेष गरी यहाँ करिब 30,000को सङ्ख्यामा नेपालीहरूको बसोबास रहेको अनुमान गरिएको छ। तर अहिलेसम्म मेरील्यान्डको सेरोफेरोमा नेपालीहरू सङ्क्रमित भएको दुःखद खबर हामीले सुनेका छैनौँ। तर अब कतिपय अवस्थामा मान्छेले आफ्नो आइडेन्टिटी हाइड गरिरहेको पनि हुनसक्छ। तर हाम्रो आफ्नो समुदायमा हामीले जानकारी पाएअनुसार अहिलेसम्म त्यस प्रकारको हामीले जानकारी पाएका छैनौँ। र विशेष गरी मेरील्यान्ड बल्टिमोर एरियामा चाहिँ कलाकर्मीहरू, नेपाली चलचित्रमा सङ्गीत क्षेत्रमा काम गर्नुभएका कलाकर्मीहरूको बाक्लो बसाइ पनि रहेको छ। आजको यो रिपोर्टमा म यहाँहरूलाई कलाकर्मीहरू कुन अवस्थामा हुनुहुन्छ, अहिले उहाँहरू के गरिरहनु भएको छ, क्वारेन्टाइनलाई कसरी हेरिरहनु भएको छ र उहाँहरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, सम्भव भएसम्म हामी उहाँहरूको घरमा नै गएर सोसियल डिस्टेन्स मेन्टेन गरेर उहाँहरूको केही कुराहरू राख्ने, लिने विचारहरू लिने हामीले प्रयत्न गरेका छौँ। ओके, हामी मुकेश ढकाल र मेलिना मानन्धरको निवासमा आइपुगिसकेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। हेलो हेलो मुकेशजी, के छ हालखबर?
एकदम ठिक छ,
मेलिनाजी खोइ त?
हाई।
मेलिनाजी हुनुहुन्छ? नमस्ते मेलिनाजी।
नमस्ते।
एन्ड छोरी हाम्रो मेलिस्का, भित्र नछिर्ने यो टाढैबाट के छ अवस्था भनेर, के छ, कति भयो घरमा बस्नु भएको, के छ कोरोना भाइरसको अवस्था?
भनेपछि भित्र नछिर्ने होइन त? ए
अमेरिका एकदमै डेन्जरस छ भनेर धेरै हल्लाखल्ला आइरहेको छ, यहाँको सिचुएसनको बारेमा अलिकति भनिदिनुहोस् न।
अब तपाईँलाई पनि थाहै छ होइन, यहाँ अब काम छोडेर बसिरहेछौँ मजाले घरमा, अनि घरै बसिरहेछौँ, खासै बाहिर पनि निस्केको छैन। अलिकति अब बढिरहेको भएर केसहरू एकदम म्याक्सिमम् बढिरहेछ, त्यो भएको कारणले गर्दाखेरि घर छोडेर बाहिर निस्केको पनि छैनौँ।
हावा चलेको बारे।
कहिलेकाहीँ ग्रोसरी गर्नको लागि निस्किन्छ, त्यति नै हो।
मेलिनाजी त भर्खर आउनुभएको थियो, आउने बित्तिकै यस्तो भयो, सो कस्तो अनुभव भइरहेछ?
भर्खर आएको यस्तो भयो, मलाई त वर्षौँ लागेको जस्तो भइसक्यो घरभित्र बस्दा बस्दा, किनकि बाहिर निस्किन पाएको छैन, डर भइसक्यो। अब बच्चा पनि छ सँगै होइन, अनि त्यही भएर हामी घरभित्रै छ। अब सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनेको हुनाले हामी त्यही मेन्टेन गरिरहेछौँ। हुन त यो लोकालिटीमा त्यति खासै क्राउड त छैन, तर पनि अलिकति केयरफुल हुनु भनेको आफ्नो लागि नै राम्रो हो। त्यही भएर हामी धेरै कुराहरू विचार गरेर बसिरहेको छु। यसो क्लिन गर्ने, अलिकति मान्छेको सँग घुलमिल नगर्ने, कम गर्ने, घरहरूमा त्यति गइरहेको छैन पनि। बच्चाहरू बोर भइसक्यो हुन त यताउता जान नपाएर, तर बोर हुनु त्यो आफ्नो जिउ ज्यानभन्दा ठुलो त अब केही होइन भने जस्तो लागेर अनि हामी उसलाई प्लिज भन्दै बसिरहेछ, कहीँ जानु हुँदैन भनेर बसिरहेको, उसलाई सपिङ जानु छ, यहाँ जाऊँ न त्यहाँ जाऊँ न भनिरहेको छ। तर धेरै हामीलाई गाह्रो भइरहेको छ उसलाई फकाउनु, तर पनि बुझिरहेछ उसले, होइन छोरो? बुझाएको यहाँ भनिदिन्छु।
अनि मुकेशजी, ग्रोसरीहरू जाँदा चाहिँ कसरी सावधानी अप्नाइरहनु भएको छ?
अब त्यही मास्कहरू लाइन्छ, ग्लोभ्सहरू लाइन्छ होइन,
टाढो
बाहिर भने जस्तो यहाँ ग्रोसरी नै नपाउने, कुहिएको सामान पाउने, त्यस्तो
जति जति पनि पाइन्छ ग्रोसरी, त्यस्तो केही पनि छैन।
पाउँछ पाउँछ, यहाँ त एकदम त्यो कुरा राम्रो।
आफूले आफूलाई बचाउने मात्रै हो त्यो, खानेकुराहरू नपाउने यस्तो उस्तो केही पनि छैन, सबै मजाले पाइरहेछ, एकदम सजिलै छ जे होस्।
के भन्न चाहनुहुन्छ त दर्शकहरूलाई? अमेरिकामा हुनुहुन्छ होइन, नेपालमा, नेपाल अमेरिकामा, विदेशमा जहाँ पनि रहनुभएको नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो। अब यो जुन रोग छ अहिले, जुन भाइरस छ होइन, अब त्यो भनेको आफूले आफूलाई नै बचाउने हो होइन, अरूले के अरे अरूमा भर पर्नुभन्दा पनि आफूले आफूलाई नै चाहिँ उ गरेर आफूले आफूलाई नै सेभ गर्ने हो। त्यो भएर धेरै अब जति पहिला हिँड्नुहुन्थ्यो त्यति नहिँड्नुहोस्, धेरै कम गर्नुहोस्, अब काम नभइकन बाहिर ननिस्किनुहोस्, घरभित्रै बसिरहनुहोस्। त्यसले गर्दाखेरि आफूले आफूलाई जोगाउनलाई धेरै मद्दत गर्छ र अरूलाई पनि आफू तथा अरूलाई पनि जोगाउनलाई सजिलो हुन्छ।
आफूबाट अरूलाई समस्या नहोस्, अरूबाट चाहिँ आफूलाई समस्या नहोस्, अनि मान्छेहरूको नजिक नजानुहोस्। हामी पनि त्यही कोसिस गरिरहेको छु। हामी एकदमै यहाँ क्वाइट छ। अनि यस्तो बेला पनि अलिकति हिँड्न डर त मान्छ, तर हिँड्न डर मान्न जरुरी त थिएन, तर पनि अलिकति बी सेफ भन्ने फिल गरिरहेको छु आफूले आफैमा होइन। अनि यहाँ त्यस्तो खानेकुराहरू प्रब्लम हुने केही छैन, धेरै कुराहरू यहाँ विचार गर्दो रहेछ।
म खस्नै लागिसकेँ।
अब यहाँ बन्द गर्दैमा मान्छेहरूले पसल बन्द गर्ने, हिँड्नै नदिने, कुनै पनि गर्न नपाउने भन्ने यहाँ छैन। यहाँ धेरै कुरा विचार गर्दो रहेछ कि सरकारले पनि। जस्तो आवश्यक पर्ने चिजहरूको पसलहरू खुला गरिरहेछ। अनि एउटा सर्टेन टाइमहरूमा अनुसार हामीले जाँदाखेरि जे पनि यहाँ अभाइलेबल छ, त्यस्तो के पनि नपाउने नसक्ने भन्ने के पनि छैन। तर बी केयरफुल, त्यति हो अलिकति।
मुकेशजी, मेलिनाजीको छोरी मेलिस्का पनि यहाँ छ। मेलिस्कालाई सोध्नु पर्यो, यो कोरोना भाइरसबाट बच्न चाहिँ के के गर्नुपर्छ त मेलिस्का, ल भनिदेऊ त।
हामी कोरोना भाइरसबाट बच्नलाई चाहिँ हामी सक्दो बाहिर जानुहुन्न, अनि गए पनि हामी ह्यान्ड सेनिटाइजर लगाएर जानुपर्छ, मास्क लगाएर जानुपर्छ, अनि घर आएपछि हात साबुन पानीले हात धुनुपर्छ, अनि घर बस्दा पनि केही छोयो भने त्यो ढोकाहरू यस्तो त्यो बाहिर लकहरू त्यस्तो छुँदाखेरि हामीले फेरि हात धुनुपर्छ।
लकहरू।
गुड जब। मेलिस्काले भने जस्तै सबैजनाले गर्यो भनेदेखि कोरोनाबाट बचिन्छ, अरूलाई पनि बचिन्छ।
आफू पनि बचिन्छ, अरूलाई पनि बचाइन्छ।
तपाईँहरूले सबैलाई thank you so much, stay safe, राम्रोसँग बस्नु होला। र अब नयाँ वर्ष 2077 पनि लागिसकेको छ नेपालमा होइन, यो न्यु इयरको उपलक्ष्यमा चाहिँ के म्यासेज दिनुहुन्छ त?
अहिलेको
दुर्गा माताले सबैको रक्षा नै गर्नुहोस्, साँच्ची नै पशुपतिनाथले सबैको रक्षा गर्नुहोस्, राम्रोसँग बस्नुहोस्, जे भनेछ त्यो कुरा सुनिदिनुहोस्, अरू बेला नसुने पनि।
पशुपतिनाथले होइन,
अनि सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना, धेरै खुसी आओस्, बाहर आओस्, निरोगी रहोस् सबैजना, हाम्रो सबै ढकाल परिवारको तर्फबाट।
त्यही त, आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ भन्न चाहन्छु म चाहिँ होइन।
होइन होइन, नयाँ वर्षको शुभकामना भन्छु त।
शुभकामना।
नयाँ वर्षको शुभकामना।
नयाँ वर्षको शुभकामना, happy new year, thank you so much,
ल, happy new year, thank
हस्, तपाईँलाई पनि
thank you, bye bye.
you so much.
शुभकामना।
हस्, thank you, bye bye, stay safe, thank you.
by. Bye.
त्यसो त अमेरिकामा कम्प्लिटली लकडाउन छैन, तर पनि यहाँ चाहिँ विभिन्न स्थानीय सरकारहरूले, स्टेट गभर्मेन्टले, स्टेट गभर्नरले चाहिँ आफ्नो रुलहरू राखेका छन् र जसअनुसार चाहिँ हामीले फलो गर्नुपर्छ। अत्यावश्यक सामग्रीहरूको लागि बाहेक अरूको लागि बाहिर ननिस्कनु भनेर, अत्यावश्यक कामको लागि बाहेक ननिस्कने भन्ने खालको सूचना जारी भएको छ। त्यसले गर्दाखेरि सडकहरू एकदमै सुनसान देखिन्छन्। ओके, हामी अब यहाँ आइपुगेका छौँ। यो चाहिँ हाम्रो कलाकार मुकेश आचार्य बस्ने अपार्टमेन्ट हो र मुकेश आचार्यको हालखबर के छ हामी त्यो बुझ्दैछौँ। हेलो मुकेश, अहिलेको यो सिचुएसन कस्तो भइरहेछ, के छ अवस्था?
त्यही त, अब संसारभरि नै यसको चाहिँ अब व्यापक रूपमा अब बढिरहेछन् झन् अझै है। अब अमेरिकामा मात्रै 5 लाख कटिसक्यो। त्यो हिसाबले पनि अलिकति गाह्रै छ भनौँ न अहिले अमेरिकाको सिचुएसन। अब आफूले अलिकति अब कति सक्दो अलिकति आफूले पनि सेफ भएर बस्नु पऱ्यो भन्ने एउटा चाहिँ अब सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
मुकेशको घरमा अब छोरी अनि कल्पना साई एक्ट्रेस नै हुनुहुन्छ होइन, सो के छ परिवारहरूको अवस्था?
ठिक छ, सबै राम्रै छ अहिलेसम्म त।
सबै राम्रै अवस्था नै छ। ओके, अब नयाँ वर्ष पनि आइसक्यो, नेपाली नयाँ वर्ष 2077 साल, नयाँ वर्षको शुभकामना दर्शकहरूलाई कसरी दिने हो, के भन्नु?
अब हुन त अब यो भनौँ न रमाएर मनाउनु पर्ने स्थिति नै छैन संसारभरि यो कोभिड-19ले गर्दाखेरि होइन। तर पनि अब नयाँ वर्ष आफ्नो एउटा परम्परालाई त मार्नु पनि भएन। त्यो हिसाबले घरमै बसेर आफ्नो आफन्त परिवारहरूसँग मात्रै बसेर भए पनि नयाँ वर्ष चाहिँ राम्रोसँग मनाउनुहोस् भन्ने एउटा अनुरोध गर्दछु।
Thank you so much, stay safe.
Thank you.
र अब अहिले म बल्टिमोरमा रहनुभएका विभिन्न कलाकर्मी साथीहरूको घर घरमा पुगिरहेको छु। उहाँहरूको अवस्था के छ, क्वारेन्टाइनलाई कसरी हेरिरहनु भएको छ र अहिलेको यो अवस्थाको बारेमा एउटा रिपोर्टिङ प्रस्तुत गरिरहेको छु। यति बेला म आइपुगेको छु एक्ट्रेस अरुणिमा लम्सालको घरमा। यो देब्रे साइडमा देख्नुभएको उहाँकै घर हो र अरुणिमाजीसँग फोनमा कुरा भइसकेको छ। जतिजनासँग पनि म यति बेला बाइट्स लिन आइरहेको छु, उहाँहरूसँग फोनमा कुराकानी गरेर हामीले सोसल डिस्टेन्सिङ मेन्टेन गर्दै बाहिरबाट कुरा गरिरहेका छौँ र उहाँहरूको अवस्था के छ त्यो बारेमा सोधिरहेका छौँ। एक्ज्याक्टली यो अरुणिमाजीको घरै हो। केही समय भयो उहाँले यो घर लिनुभएको र उहाँसँग अब उहाँको स्थितिको बारेमा हामी केही कुराकानी गर्दैछौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
अहिलेसम्म।
त्यही त, हामी खास अब अहिले अमेरिकामा रहनुभएको स्पेसली बाल्टिमोरमा कलाकर्मीहरूको के छ अवस्था भनेर एउटा सानो रिपोर्टिङ प्रस्तुत गरिरहेछौँ। तपाईँ आफूले चाहिँ कस्तो अनुभव गरिरहनु भएको छ यति बेला?
त्यस्तै छ। अब पहिला चाहिँ चाइनामा हुँदाखेरि चाहिँ अब ढुक्क भएर बस्यो चाइनामा हो भनेर है, त्यतिखेर अब दिमागमा पनि रहेन कि यहाँ पनि आउन सक्छ भनेर। तर अब अहिले यहाँ आएपछि त अब चाहिँ डर लाग्न थालेको छ एकदम, किनभने अब न्युयोर्कमा यति धेरै सबभन्दा बढी, फेरि हामी नजिक छौँ न्युयोर्कबाट, अनि त्यो भएको हुनाले चाहिँ अब यहाँनिर पनि अहिले एभ्री डे चाहिँ मेरील्यान्डमा पनि बढ्दो छ हाम्रो भनौँ न, सङ्क्रमितहरू एकदमै बढ्दो भएको हुनाले अब डर त एकदम लागिरहेछ। अब के गर्नु, अब त्यही आफूले अब अलिकति सुरक्षा अप्नाउनु पर्यो, अलिकति अब प्रिकसन, औषधि त छैन, अब खालि हामीले गर्न सक्ने भनेको अलिकति अब सोसियल डिस्टेन्स भनौँ न, बाहिर ननिस्किने। अहिले यसको त उपचार भनेकै मान्छेहरूसँग पर भएर, मान्छेहरूसँग नजिक नभएर, किनभने जसलाई पनि हुनसक्छ, जताबाट पनि सर्न सक्छ, त्यो भएको हुनाले त्यही भइरहेको छौँ। अनि न्युजहरू अपडेट गरिरहेको छौँ, हेरिरहेको छौँ। सबभन्दा बढी चिन्ता चाहिँ नेपालबाट गरिरहनु भएको छ, परिवारहरूले सधैँ फोन गर्नुहुन्छ, सधैँ फोन गर्नुहुन्छ, भन्नुहुन्छ यस्तो यस्तो भइरहेछ, यस्तो भइरहेछ, यता छ यता, हामीभन्दा बढी न्युज उहाँहरूले हेरिरहनु भएको छ है। अनि अब त्यही हो, अब कहिले सकिन्छ, कहिले एन्ड होला भनेर चाहिँ कुरेर बसिरहेको छौँ।
काम छोडेर घरमा बस्नु भएको चाहिँ कति भयो?
काम छोडेर घरमा बसेको अब यो 2-3 दिनमा चाहिँ 1 महिना हुन्छ।
कस्तो भइरहेछ त अनुभव, के रहेछ अब जस्तो सेल्फ क्वारेन्टाइन अब एक प्रकारको एउटा कैद जस्तै छ होइन, अत्यावश्यक काम बाहेक अरू बेलामा बाहिर निस्कन मिलिरहेको छैन। कस्तो अनुभव गरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ यो परिस्थितिलेबाट?
एकदम एकदमै नराम्रो अनुभव, अहिलेसम्म यति नराम्रो अनुभव त कहिले पनि भएन। जस्तै हामी यस्तो देशबाट आए जहाँ चाहिँ यति धेरै नेपाल बन्द, यति धेरै कर्फ्यू, यति धेरै हामी भनौँ न बन्दबाट त्यस्तो ठाउँबाट आउँदाखेरि पनि हामीलाई यस्तो खालको चाहिँ फिल भएको थिएन जुन अहिले भएको छ। अहिले त कस्तो भएको छ भने यो क्वारेन्टाइनमा बस्या भएर मलाई अहिले चाहिँ कस्तो फिल भइरहेछ भने संसारमा सबैभन्दा ठुलो कुरा के त भन्दाखेरि चाहिँ आजादी रहेछ, फ्रिडम। तपाईँहरू अब अहिले जेलमा त हुनु न, तर जस्तै लागिरहेछ, किनभने आफ्नो साथीभाइ, आफ्नो इष्टमित्र, आफ्नो यो घरभित्रको एउटा त्यो बसे जतिजना बसेको छ त्यो बाहेक अरू कोहीसँग पनि नजान पाइन्छ, नगर्न पाइन्छ, फोनबाट कुरा हुन्छ जम्मा है। अनि कस्तो के एकदमै के भन्ने, अब यो घर 5 स्टार जेलमा बसेको जस्तो।
हजुर, अनि ग्रोसरीहरूलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
सुक्खा किनमेल चाहिँ महिना डेढ महिनाको लागि किनेर राख्छौँ, त्यसलाई प्रब्लम भएन। तरकारीहरू, फलफुलहरू, माछा मासु, दुधहरू, अन्डाहरू चाहिँ यहाँ हप्ता 2 हप्ता 3 हप्तासम्मको डेट हुन्छ, अनि ल्याएर रेफ्रिजरेटरमा राख्ने। त्यही भएर अहिले 2 हप्ता अगाडि किनेको थिएँ मैले, अहिले त्यसले नै चलाइरहेको छु। अब अर्को पड्को केही भयो भने चाहिँ फेरि मास्क लाउने, ग्लोभ्स लाउने, अनि त्यसपछिबाट ग्रोसरीमा जाने। तर अहिले त्यहाँ पनि सोसल डिस्टेन्स राखेको छ, जता पनि 6 फिट अवे छ। जे होस् एकदम प्रिकसन त अप्नाइरहेछ। अब चलाउनु परिहाल्यो, बाँच्नु परिहाल्यो, जसरी हुन्छ होइन।
तर कतिपय मिडियाहरूमा जस्तो एकदम खानै नपाउने, कुहिएको सामान पाइन्छ भने जस्तो त्यस्तो अवस्था त छैन।
अब हेर्नु, अब कस्तो हुन्छ भने नेगेटिभ पोजिटिभ कुराभन्दा नेगेटिभ कुरा चाहिँ एकदमै चाँडो फैलिन्छ है।
हजुर हजुर,
अनि त्यो भएको हुनाले चाहिँ अब यति यति धेरै फेसिलिटी अहिले गभर्मेन्टले चाहिँ यहाँनिर चाहिँ खानाको अभाव नहोस् भनेर ग्रोसरिजलाई चाहिँ अनिवार्य खोल्नै पर्छ। र यहाँ कस्तो छ भने मेडिकल सपहरूमा पनि ग्रोसरी हुन्छ, त्यही भएर मेडिकल सप खोल्दा त्यहाँ पनि ग्रोसरी पाइरहेको हुन्छ, फुत्त फुत्त नजिक नजिक जहाँ पनि पाइरहेको हुन्छ। त्यो कुरा चाहिँ हामीलाई रोकेको छैन। र अर्को थोक चाहिँ सप्लाई पनि उसले प्रडक्सन चाहिँ नरोकोस् भनेको छ गभर्मेन्टले, प्रडक्सन रोकेको छैन, खानेकुरा रोकेको छैन। एउटा थोक चाहिँ छ, लिमिटेसन छ। जस्तै पहिला चाहिँ के हुन्छ भने जसले जति पनि लान पाइन्थ्यो, अहिले चाहिँ के गर्यो भने यो बन्द भएको हुनाले चाहिँ अनावश्यक रूपले चाहिँ मान्छेले ओभर स्टक सामान लगिदिएपछि त अर्को मान्छेले त पाएन नि त। त्यो भएको हुनाले लिमिटेसन दिएको छ। जस्तै अब टोइलेट पेपर, यो माछा मासुहरूमा दुईवटा तिनवटा, त्यो भनेको इनफ हो नि।
पानीहरू भनौँ होइन, एक्ज्याक्टली,
पानीहरूमा जस्तै तपाईँले 45वटा प्याक भएको पानी ल्याउँदाखेरि तपाईँले दुईवटा ल्यायो भने तपाईँलाई 10 दिन 15 दिन 20 दिन पुग्छ।
मजाले।
अनि किन 10वटा ल्याउनु पऱ्यो त, सबैले पाओस् न।
हजुर, एक्ज्याक्टली, त्यसले गर्दाखेरि ब्ल्याक मार्केट हुने चान्सेस भएन नि।
वार वार अब दुधको ग्यालन हेर्नु न, अब एउटा ग्यालनमा 3.75 लिटर दुध हुन्छ। तपाईँले एउटा दुईवटा ल्याउँदा त 3.75 लिटरभन्दा कति खाने, तपाईँले हप्ता 10 दिन पुग्छ।
हो नि,
भनेपछि त्यस्तो के पनि छैन कमी, केही प्रब्लम छैन खानामा। हामी मजाले एभ्रिथिङ जे खान्थ्यौँ त्यही नै खाइरहेछौँ, केही पनि कुराको प्रब्लम भएको छैन। खालि अलिकति पसलमा जाँदा अलि लामो लाइन किन बस्नुपर्छ, त्यो पनि सोसियल डिस्टेन्स मेन्टेन गराएको, 6 फिट पर लाइन छ, अलिकति कुर्नुपर्छ। तर अब त्यही हो, सेफ्टीको लागि, हाम्रै लागि हो।
पक्कै पनि। अब अमेरिकामा जुन रूपमा कोरोना भाइरसको सङ्क्रमण बढिरहेछ होइन, नेपालमा चाहिँ अब आजको दिनसम्म हेर्दाखेरि लकिली त्यस्तो खासै केही पनि देखेको छैन, एक प्रकारको सुरक्षित नै वातावरण देखिएको छ। घर परिवारसँग तपाईँको अब आमा बुवा नेपालमै हुनुहुन्छ, कतिको चिन्ता चासो व्यक्त गर्नुहुन्छ, के छ अवस्था त?
एकदमै अहिले त कस्तो भएको छ भने यो रोगले चाहिँ एउटा थोक चाहिँ के गरिदिएको छ भने संसारभरि नै जसले चाहिँ परिवारलाई टाइम दिन पाउँदैन थियो, जो घरमा बस्न पाउँदैन थियो, तिनीहरूको लागि चाहिँ एकदमै भगवान्ले यो रोग दिनु सँगसँगै एउटा त्यो मौका पनि दिएको, आफ्नो परिवारसँग धेरै समय बिताउनुहोस्। किनभने यहाँ त यति बिजी लाइफ भइसक्यो कि अहिले मान्छे काम गर्न जान्छ, गर्न जान्छन्, स्कुल जान्छ, बच्चाहरूसँग बसेर एकछिन गफ गर्ने पनि मौका हुँदैन। अहिले चाहिँ अब फुल टाइम परिवारसँग भित्रै बसेर गफ गर्ने, समय स्पेन्ड गर्ने, कुरा बाँड्ने, एकअर्काको सेयर गर्ने। अनि अर्को थोक चाहिँ नेपालमा अहिले मेरो यति भइरहेछ कि बिहान 2 घन्टा, बेलुका 2 घन्टा त घरमै मेरो मम्मी ड्याडीसँगै कुरा हुन्छ, दाईहरूसँग कुरा हुन्छ। त्यो बाहेक पनि अरू जसले नफोन गर्नेहरू नसम्झिने, म त सम्झिने, तर फोन नगरेर फ्रिक्वेन्टली कल नगर्ने साथीभाइहरूको पनि सबैको फोन आइरहेछ, सबैले एकदम के भइरहेछ, एकदम अमेरिकामा त यस्तो छ अरे भनेर जे होस् एकदमै they are really worried about me होइन। अब हामी सबैको लागि। अनि उहाँले फोन गरेर के छ, कस्तो चलिरहेछ, होइन ठिक छ, हामी यता त अब त्यस्तो भएको छैन अहिलेसम्म, हाम्रो साथीभाइ सर्कलमा त अहिलेसम्म त्यस्तो कुनै देखिएको छैन, अब we are okay भनेर भनिरहेको छ। जे होस् वरि चाहिँ हुनुहुन्छ परिवार। 33 कोटी भगवान्को आशीर्वाद हो, कायम रहिरहोस् र उता मात्र होइन यतातिर बसेका नेपाल भगवान् हामी यता पनि छौँ।
त्यो कायम रहिरहोस् होइन, यता पनि सरोस्।
अहिले त हेर्नु कति बज्यो, के बार, कुन दिन भन्ने पनि अब त याद हुन छोडिसक्यो। अब स्कुल छैन, काम छैन, यो छैन, जति बजी उठे पनि भयो, जति बजी सुते पनि भयो। त्यसमाथि अहिले त कस्तो हुन्छ, पहिला अरू बेला सुतिरहन मन लाग्थ्यो, रेस्ट गर्नु मन लाग्थ्यो, अब त यति धेरै रेस्ट भएको थियो, सुत्न पनि मन निन्द्रा नलाग्ने बेला भइसक्यो, आराम हराम भइसक्यो भने जस्तो भइसक्यो है।
निन्द्रा पनि नलाग्ने हुन थालिसक्यो पक्कै पनि। अब यो अवस्थामा नयाँ वर्ष 77को शुभकामना दिनुपर्दा कसरी दिनुहुन्छ, के भन्न चाहनुहुन्छ? अरुणिमा लम्साललाई माया गर्ने लाखौँ लाख दर्शकहरू अझै पनि हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
अब यो 2077, यो नयाँ वर्ष 2077को उपलक्ष्यमा मेरा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अब हामीले त के कामना गर्नु पर्यो भने अब अहिले त यो नयाँ वर्षले चाहिँ नयाँ मोड ल्याओस् भनेको यो रोगलाई चाहिँ पुरै निर्मूलै पारेर अरू यो 2020ले चाहिँ यो रोग आयो, अब हाम्रो 2077 सालले चाहिँ यो सबै रोग सबै संसारबाटै मुक्त होस्। हामी सबै नेपाली मिलेर एउटा भगवान्लाई प्रार्थना गरौँ, त्यही भन्न चाहन्छु।
Thank you so much, stay safe, राम्रोसँग अब सुरक्षित रहनुहोला। र खुसी लाग्यो तपाईँसँग हाम्रो व्यक्तिगत रूपमा पनि हामी धेरै पछि करिब एक महिनापछि नै भेट्यौँ होइन, भेटे पनि अझै हामी स्टिल सोसल डिस्टेन्सिङ मेन्टेन गरेर भेटिरहेको छौँ होइन।
राइट,
र राम्रोसँग बस्नु होला, स्टे सेफ है त।
thank you.
Thank you so much for your time. Thank you. आदरणीय दर्शक महानुभावहरू, +977 टिभीमा यति बेला हामी प्रस्तुत गरिरहेका छौँ संयुक्त राज्य अमेरिका अर्थात् कोरोना महामारीको केन्द्रबिन्दु ग्राउन्ड जिरोबाट यहाँ रहेका कलाकर्मीहरूको अवस्था के छ र उहाँहरूले कोरोना महामारीबाट बच्नका लागि के कस्ता सावधानीहरू अपनाइरहनु भएको छ, उहाँहरूको पब्लिकलाई म्यासेज के छ, यसबारेमा हामीले विशेष सामग्री प्रस्तुत गरिरहेका छौँ। ओके, म आइपुगेको छु चर्चित कलाकार पूजा चन्द अनि गायक तथा सङ्गीतकार राजु लामाको यो निवासमा र उहाँसँग पनि मेरो फोनमा कुराकानी भइसकेको छ। Okay, let's go. So हाम्रो यहाँ पूजा दी हुनुहुन्छ, नमस्ते,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। अनि हस् हस्।
बसौँ बसौँ। खोइ त भिनाजु कता हुनुहुन्छ?
भिनाजु भित्रै म्युजिक चलिरहेको, एकछिन आउनुहुन्छ।
ओके, यहाँबाट जाउँ, कुराकानी अलिकति कुराकानी गरिहालौँ।
अँ
अब यो अहिले यो कोरोनाको जुन महामारी फैलिरहेछ होइन, अब यो अवस्थामा क्वारेन्टाइनमै हुनुहुन्छ होला, कति भयो घरमा बस्नु भएको चाहिँ?
हजुर हजुर। हो हो। हामी बसेको लास्ट मन्थको 4 तारिख जस्तो लाग्छ होइन, झन्डै झन्डै 1 महिना 40 दिन जति हुन लाग्यो।
हजुर, कस्तो छ रह्यो त अनुभव, अलिकति एक्सपिरियन्स सेयर गर्नुहोस् न।
अब यो चाहिँ भनौँ न, अब अमेरिका आएपछि चाहिँ पहिलोचोटि नै होला यसरी घर बसेको होइन।
हजुर
अनि अब बिहान उठ्ने बित्तिकै सधैँ काममै निस्किने बानी थियो। अनि केही समयसम्म त अलिकति भेकेसन जस्तो यताउता काम गरौँ सकाउँ भने जस्तो भयो होइन। अनि केही समयपछि चाहिँ अब त्यही हो, अलिकति बाहिर हिँडिरहने, यताउता बाहिरको काम गर्ने बानी भएर अलिअलि गाह्रो त छ, तर पनि त्यस्तो होइन, सबैजना फ्यामिली घरमा छौँ। एक किसिमले भनौँ न फ्यामिलीलाई सँगै बस्ने वातावरण पनि भइरहेछ कि क्वारेन्टाइनले गरेर नै कोही पनि घरबाट निस्किने स्थिति छैन। अनि त्यही भएर it's okay.
हजुर, क्वारेन्टाइनमै बसिरहँदाखेरि एउटा नयाँ कोसेली आएको छ, ऱ्यापर भनेर पनि होइन, तपाईँले एउटा आफ्नो ऱ्याप ल्याउनु भएको थियो, काइन्ड अफ एउटा फ्यामिली फ्रेन्ड्सहरूलाई समेटेर, अनि सो त्यसको बारेमा अलिकति हामी के कुरा गर्छौँ।
हजुर हजुर हजुर। अह हुन्छ।
सो कसरी त्यो गर्ने सोच आयो?
होइन, होइन, खास के भनेदेखि म यो समर टाइममा चाहिँ अलिकति बाहिर गार्डनिङहरू गर्ने गर्थेँ होइन। अनि अरू बेलामा चाहिँ अब त्यति धेरै टाइम हुँदैन थियो, स्याटरडे सन्डे अलिअलि टाइम निकालेर गर्थेँ। अनि तर यसपालि चाहिँ अब यो क्वारेन्टाइनमा बसेको कारणले गर्दाखेरि अनि मैले अब अलिकति धेरै नै गरौँ भने जस्तो रेगुलर रूपमै मैले त्यो गर्न थालेँ। अनि यसो खास ऱ्यापको अथवा त्यो भिडियोको लागि मैले बारी खने होइन होइन, त्यो बारी खन्दा खन्दा मलाई ऱ्याप आएको हो क्या।
ए हजुर हजुर हजुर।
अनि त्यसले गर्दा अब त्यही हो, अब सबै त्यो काइन्ड अफ लाइक यथार्थलाई मैले एउटा लयबद्ध गरेर बनाएको हो।
संसारभरि छ कोरोनाको कहर, घरभित्रै बस्न कसलाई छ र रहर। खन्नु छ बारी, खन्नु छ बारी, बारीमा उमार्नु छ ताजा तरकारी। खन्नु छ बारी, खन्नु छ बारी, विश्वभरि फैलियो कोरोना महामारी।
तर यस्तो
सो कस्तो कस्तो आइरहेछ त फिडब्याक?
फिडब्याक चाहिँ अनएक्सपेक्टेड होइन, अब सायद मान्छेहरूले अब एक्सपेक्ट पनि गर्नुभएको थिएन होला होइन, अब तपाईँहरूले नै एक्सपेक्ट गर्नुभएको थिएन मैले त्यसो गर्छु भनेर होइन।
डेफिनेटली
अनि एकदम रमाइलो लागिरहेछ।
एकदमै राम्रो काम गर्नुभएको छ, त्यसको लागि एकदम शुभकामना। मलाई लाग्छ हामी भिनाजु पनि अब आउँदै हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुराकानी गर्छौँ।
हस्, thank you. भिनाजु पनि हजुर, म एकचोटि कलै गरिदिन्छु है उहाँलाई।
एकपल्ट कल गर्नुहोस् न।
अब यो परिस्थितिमा भन्ने नै हो भने अब भनौँ अब ठुल्ठुलो अब स्वास्थ्यविदहरूले होइन, जुन अब औषधि पत्ता लागेको छैन यसको भनौँ, त्यही कारणले गर्दाखेरि पनि अब भनौँ यसको मेन विकल्प भनेको नै अब अलिकति सोसियल डिस्टेन्स अनि अब थुप्रो अब विश्वभर नै स्टे होमको अलर्ट दिएका छन् होइन, त्यही एउटा विकल्प जस्तो लाग्छ र यसलाई नै पालना गरेर सकभर चाहिँ नि यो महामारीलाई चाहिँ नि निर्मूल गरौँ।
हजुर हजुर हजुर
सरकारको जुन आदेश छ, जहाँ बस्नु भएको छ, जुन सरकारको आदेश छ त्यसलाई चाहिँ पालना गरेर घरमा बस्नुहुन्छ भने घरमै बसेर त्यो एउटा चाहिँ नि डिस्टेन्स कायम गरिदिनु भयो भने हामीले यसलाई छिटो नै कोरोनामाथि चाहिँ विजय प्राप्त गर्न सक्छौँ होला।
हजुर। पूजा दिदी, तपाईँको के छ म्यासेज?
मेरो त एकदमै ठुलो म्यासेज त अस्ति ऱ्यापबाट नै भनिसकेँ है।
हजुर।
त्यो खास अब एउटा इन्टरटेनमेन्ट मात्रै होइन कि त्यसमा मैले भनौँ न त्यो फ्याक्ट कुरा नै लिएर आएको हो। एक्ज्याक्टली जस्तो क्वारेन्टाइनमा बसेर होइन, अलिकति अब यसलाई अरू कुनै भ्याक्सिन नहुन्जेल यसलाई नै कसरी चाहिँ यसबाट बचेर रहने भन्ने कुरा चाहिँ मैले भिडियोमा नै भनिसकेको छु। एकचोटि फेरि भिडियो हेर्नु होला। अनि त्योदेखि बाहेक पनि अर्को के भनेदेखि ज्यान रह्यो भने त अब सबै कुरा रहन्छ होइन। त्यसले गर्दा अहिलेको समयमा don't take any risk अनि बोर नहुनुहोस्। घरमा बस्नु पर्यो यो त्यो भन्दैमा बरु त्यो घरमा बसेको समयलाई कसरी हुन्छ क्रिएटिभ चिजहरूमा लगाउनुहोस्, आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोस्। अनि अवश्य नै यो सधैँ यही रहिरहँदैन होइन, it's gonna be over.
सम्पूर्ण दर्शक श्रोताहरूलाई यो 2077 सालको शुभकामना कसरी दिन चाहनुहुन्छ पूजा दी?
सर्वप्रथम त नयाँ वर्ष वर्षभरिको समयलाई क्यालकुलेसन गरेर वर्षभरिलाई रिमाइन्ड गरेर हेर्ने हो भनेदेखि इन्ड अफ the year आएर हामीले चाहिँ यो वास्तवमा हाम्रो जीवनमा अथवा भनौँ न अझ कति एरासम्म यो चिज भोग्नु पर्दैन होला होइन, त्यस्तो चिजको हामीले सामना गर्नु पर्यो। तर पनि हिम्मत हार्नु हुँदैन होइन। जहाँ एउटा भनिन्छ नि, जहाँ कुनै समस्या हुन्छ त्यसको समाधान पनि त्योसँगै जोडिएर आएको हुन्छ। कुनै न कुनै रूपबाट त्यो जुन अहिले हामीलाई जुन यो कोरोनाको प्रकोप परिरहेको छ त्यसबाट अवश्य नै हामीले उन्मुक्ति पाउनेछौँ। अनि सबैलाई try to be safe, try to stay home अनि ट्राई टु सेभ लाइफ, यही नै भन्न चाहन्छु। अनि happy new year 2077। Thank you.
Raju भिनाजु के भन्न चाहनुहुन्छ नयाँ वर्षको शुभकामना?
अब मैले भन्नुपर्ने सबै उसले भनिहाल्यो होइन, त्यही हो।
हजुर, त्यही ऐजन ऐजन।
अब सम्पूर्ण हेर्नु 977 अनलाइन हेरिरहनु भएकाहरू सबै दर्शकवृन्द, साथीभाइ, दाजुबहिनी, दिदीबहिनीहरूलाई चाहिँ नि अब 2077 सालको मङ्गलमय शुभकामना दिन चाहन्छु।
हजुर,
र यो कोरोनाको महामारी नसकेसम्म चाहिँ घरमै बसेर बस्नुहोला र सकिसकेपछि चाहिँ अनि new year eve new year मनाउन जाउँला, बाँकी रहेको समय सँगै
बाँकी रहेको सबै सँगै गरौँला त्यसपछि होइन।
सबै सँगै गरौँला।
रमाइलो गरौँला।
Thank you so much, यो विषम परिस्थितिमा तपाईँहरूको समय दिनुभयो र सुरक्षित रहनुहोला।
हजुर
दर्शकहरूलाई जुन म्यासेज दिनुभयो यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, thank you, thank you तपाईँलाई पनि।
धन्यवाद तपाईँलाई पनि।
Thank you. म यति बेला आइपुगेको छु हाम्रो सुशाङ्क मैनाली, जोयस पाण्डे र बद्री लामिछाने उहाँहरूको निवासमा। उहाँहरूको अवस्था के छ त्यसबारेमा हामी केही सरस्वती बुझ्ने प्रयास गर्दैछौँ। So
Hello hello hello,
okay, here is our Joyce Pandey अनि हाम्रो सम्पादक बद्री लामिछाने यता हुनुहुन्छ।
नमस्कार नमस्कार।
बद्रीजी प्लिज यता आइदिनुहोस्। हामी हालखबर बुझ्न आएको छौँ, तपाईँहरूको के छ हालखबर, कस्तो छ?
हाम्रो हालखबर एकदम ठिक छ, हामी सुरक्षित छौँ होइन।
हजुर
लकडाउनमा घरभित्रै बसेर आफूलाई सुरक्षित राख्ने कोसिस गरिरहेछौँ।
हजुर हजुर, कस्तो भइरहेछ यो क्वारेन्टाइन अनुभव?
आज
जोयस पाण्डेजी त भर्खरै नेपालबाट आउनुभयो होइन, कति 1.5 महिना भयो,
होइन, धेरै भइसक्यो, 2.5-3 महिना भइसक्यो।
3 महिना भइसक्यो, आउने बित्तिकै यो अवस्था भयो।
भइसक्यो। ठिकै छ, अब रेस्ट पाइएछ होइन, घरमा बसिएछ, फुर्सदको समयमा आफूलाई आफ्नै स्वास्थ्यको बारेमा फर्केर फेरि सोच्न पाइएको छ मौका होइन।
हजुर, अनि बद्रीजी
अनि
होइन, मेरो पनि त्यस्तै हो, पाण्डेजीले भने जस्तै अब एक महिना जति भयो होइन, कामहरू गरेको छैन, घरभित्र बसिरहेको छौँ। अब सबैजना नै हामी कम्युनिटीको सबै मान्छे घरभित्रै बस्ने हो होइन। हाम्रो
अनि के एकदम खाना लाउनु के समस्या छ, यो छ त्यो छ भनेर पनि हल्ला खल्ला छ?
अमेरिकामा त्यस्तो हल्लाखल्ला चाहिँ मैले सुनेँ होइन, अब मैले चाहिँ सुनेको हो, त्यो हेडलाइन पनि देखाएको थिएँ न्युज, मलाई पढ्नै मन लागेको थियो, किनभने यहाँ चाहिँ त्यति समस्या कसैलाई पनि छ जस्तो लाग्दैन होइन।
हजुर
छ कसैलाई छ भने बरु हामी सहयोग गर्छौँ नि, हामी सबैजना मिलेर सहयोग गरौँला नि, के छ त्यसको लागि।
डेफिनेटली। जोयसजी के म्यासेज दिन चाहनुहुन्छ यो विषम परिस्थितिमा?
केही छैन यहाँ, अब केही समस्या छैन होइन, आनन्दले बसिएको छ, मजाले आफूलाई पुरै फुल टाइम दिन पाछौँ। के खाने के गर्ने सबै आफ्नो स्वास्थ्यदेखि लिएर सबै कुरा सुधार्न मौका पाछौँ। त्यसलाई रिभाइभ गरेर फेरि कहाँनिर कमी कमजोरी रह्यो फेरि त्यसलाई सुधार्ने क्रम जारी छ। यही क्रममा 2-3 किलो वेट पनि मैले घटाइसकेको छु होइन।
साँगुरो डाइरेक्सन गर्नुभयो, बुलबुल बनाउनु भयो, अब यो क्वारेन्टाइनले अर्को कुनै नयाँ प्रोजेक्ट तयारीमा हुनुहुन्छ?
अब बिस्तारै त्यस्तो अब फिल्मकै विषयमा अहिले तत्काल सोचिहालेको छैन। अहिले अलिक सेल्फ हेल्थको लागि मात्रै मैले अहिले सोचेर अहिले आफ्नो लागि मात्रै मैले पुरै फ्रिली म आफ्नो लागि मात्रै सोचेको छु अहिले।
Okay,
त्यसरी फिल्म नै ऊ भएर मैले सोचेको छैन, फिल्मको लागि अहिले मैले केही वर्कआउट गरेको पनि छैन।
thank you, thank you. यति बेला अमेरिकामा इसेन्सियल बिजनेसहरू, अत्यावश्यक बिजनेसहरू बाहेक अरू सबै बन्द भएको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो सबै मलहरूको एरिया हो र यहाँ भएको जति पनि बिजनेसहरू छ त्यो कम्प्लिटली क्लोज छ। जस्तो यो टिजे म्याक्स एकदमै बिजी हुने एउटा बिजनेस मध्येको एउटा हो यो टिजे म्याक्स। टिजे म्याक्स बन्द छ। अनि यस्तै मलहरू यहाँ हामी बसेको नजिकै व्हाइट मार्स मल भन्ने छ, त्यो पनि बन्द छ। तर त्यो सँगसँगै चाहिँ जस्तो ग्रोसरी तपाईँले देख्नुभयो यो मम अर्ग्यानिक मार्केट, यो ग्रोसरी स्टोर हो, ग्रोसरी स्टोर ओपन छ। ओके, यहाँ म्याकडोनल्ड्स देख्न सक्नुहुन्छ, म्याकडोनल्ड्समा पनि take away carry out open छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चिपोटले अमेरिकाको one of the biggest business, यो चेन बिजनेस भनौँ, फ्रेन्चाइज मेक्सिकन फुडको पान्डा एक्सप्रेस, यो चाइनिज फुडको बिजनेस हो पान्डा एक्सप्रेस। यी लगायतका यस प्रकारका फुड बिजनेसहरू चाहिँ ओपन नै छन्। यो पनि एउटा सपिङ कम्प्लेक्स हो। यहाँ चाहिँ खसी कुखुराको मासुहरू पाइन्छ। मन्डे टु सन्डे यो ओपनिङ our हो। भारतीय र नेपाली सामग्रीहरू पाइने ग्रोसरी स्टोर हो अपना देश। यो स्टोर पनि खुला नै छ। र म तपाईँहरूलाई एकैछिन यो हाम्रो कम्युनिटी नजिकै रहेको वालमार्टमा लैजाँदैछु। यो वालमार्ट चाहिँ ग्रोसरी स्टोर हो, अमेरिकाको सबैभन्दा ठुलो फ्रेन्चाइज ग्रोसरी स्टोरमा पर्दछ। र वालमार्ट पनि यो चाहिँ 24 hour 7 days a week खुल्ने वालमार्ट हो र यो 24 घन्टा 7 दिन खुलि नै रहेको छ। र यहाँ सामानहरू लिनको लागि चाहिँ यसरी पालोमा बस्नुपर्छ। आफ्नो पालोमा बसेर आफ्नो क्यु आएपछि मात्रै भित्र जान पाइन्छ। सर्टेन मान्छे मात्रै भित्र जान पाइन्छ, धेरै क्राउडेड भएर यो भाइरसको सङ्क्रमण हुन्छ भनेर
सानीलाई भिडियो खिचेको।
तपाईँले देख्न सक्नुहुन्छ। यहाँ निकै लामो मान्छेहरूको क्यु छ, किनभने निश्चित मान्छेलाई मात्रै भित्र जानलाई दिइन्छ, एकपटकमा 20 जना 30 जना त्यस्तो मात्रै। र यति बेला म आइपुगेको छु निर्देशक शङ्कर घिमिरे अनि अभिनेत्री रिचा घिमिरेको निवासमा।
र यहाँ उहाँहरूको अवस्था के छ त्यो हामी बुझ्नेछौँ। हेलो,
Hello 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 hello
high गर बच्चालाई, हाई, नमस्ते गर बाबु, नमस्ते गर,
hello.
नमस्ते नमस्ते नमस्ते। यहाँ हाम्रो डिरेक्टर शङ्कर घिम्रे हुनुहुन्छ अनि यता हाम्रो एक्ट्रेस रिचा घिम्रे हुनुहुन्छ।
Yes
नमस्ते।
नमस्ते, हेलो। म के छ यहाँ शङ्करजीसँग कुरा।
yes,
शङ्करजी के छ खबर, के गर्दै हुनुहुन्छ?
घरमा बस्ने, खाने, बनाउने, रमाइलो छ लाइफ।
क्वारेन्टाइनको के हो त्यो पुरै चिकन बार्बिक्यू हुँदै रहेछ।
यहाँ आज घाम लागेको छ, अलिक चिसो पनि छैन, चिसो हटिसकेको छ।
हजुर
त्यही भएर आज यसो बार्बिक्यू गरौँ, बच्चा रमाइलो हुन्छन्, आफू रमाइलो गरौँ भन्ने तरिकाले चाहिँ आजको सदुपयोग, घामको सदुपयोग
हजुर। कति समय भयो घर बस्नु भएको छ?
भयो होला। अब 1-1.5 महिनै भयो, 1.5 महिना भयो, 1.5 महिना
1.5 महिना नै भइसक्यो है। ओके, एकछिन रिचाजीसँगै बसेर कुरा गरौँ न त, आउनुहोस् न।
हुन्छ हुन्छ, त्यहाँ बसिरहेको छु।
यहाँ हाम्रो छोरो ऋषि, हाई ऋषि, Hello.
Hi.
यता हाम्रो जेठो छोरो मिजास रियो,
हेलो भन।
नमस्ते।
नमस्ते रियो, अब यो कस्तो छ?
राम्रो छ।
Good, nice. शङ्करजी आउनुहोस् न, एकछिन बसेर कुरा गरौँ। रिचाजीको खुट्टामा अलिकति के प्रब्लम छ जस्तो देखिरहेको थिएँ,
हजुर, यो चाहिँ मेरो खास भने यो वाकिङ बुट हो होइन। मेरो मार्च फर्स्टमा म चाहिँ किचनको अगाडि एउटा म्याट छ सानो, अब त्यो खासै त्यो केही ठुलो मेजर एक्सिडेन्ट पनि होइन, सानो स्लिप भएर बसेको थिएँ, बस्दाखेरि खुट्टा मोडिएको थियो। भोलिपल्ट एक्सरे गर्दाखेरि चाहिँ फ्र्याक्चर देख्यो होइन। हुन त भोलि होइन पर्सि 6 हप्ता हुँदैछ यसको, अनि एक हप्तापछि मैले हिँड्न मिल्छ। अहिलेको लागि चाहिँ यो सेफ्टीको लागि के, यो हाम्रो नेपालको जस्तो हजुर प्लास्टर स्लास्टर के पनि होइन, तर यो वाकिङ बुट के यसो कम्फर्टेबल हुन्छ भनेर डक्टरको सजेसन अनुसार लगाएको।
भनेपछि बेटर भएको छ अहिले। हजुर, ए ओके, भनेपछि त तपाईँ अलरेडी क्वारेन्टाइनमै हुनुहुँदो रहेछ।
अब हुन्छ नि, म चाहिँ अब जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तो होइन। अब ठ्याक्कै मेरो यो खुट्टाको फ्र्याक्चर पनि देख्यो, त्यो बेलादेखि घरको घरै रस पनि भएन, बच्चाहरूको पनि छुट्टी भयो, बच्चाहरूको पनि स्कुल ब्रेक भयो होइन, त्यस कारण रस पनि भएन। मेरो लागि चाहिँ यो टाइम चाहिँ खास भने पर्फेक्ट भयो कि।
हजुर, कसरी हेरिरहनु भएको छ यो अहिलेको यो सिचुएसनलाई?
पेन्डेमिक छ, एकदम डरलाग्दो छ होइन। अब जहिले पनि बिहान उठेर न्युज हेऱ्यो, एकदमै डरलाग्दो स्थिति पनि छ, किनभने हरेक दिन डबल जस्तो हुँदै गइरहेछ इन्फेक्टेड मान्छेहरूको होइन सङ्ख्या, अनि त्यसपछि डेथ सङ्ख्या पनि धेरै हुँदै गइरहेछ। तर अब let's hope चाँडोभन्दा चाँडो यसको सल्युसन निस्कोस्, भ्याक्सिन निस्कोस् होइन। अब तर अहिलेको लागि चाहिँ म के पनि त्यस्तो देख्दिनँ। अहिलेको लागि सेफ्टी भनेकै अब सबैजना घरमा बस्ने होइन, सोसल डिस्टेन्सिङ अपनाउने, क्वारेन्टिन, अनि त्यसपछि आएर अब यसलाई चाहिँ अब कसरी हामी एकअर्काबाट सुरक्षित हुने त्यही नै उपाय गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
किनकि देश ठुलो छ, मान्छे धेरै छ होइन, अलिकति जहाँ क्राउडेड धेरै छ त्यहाँबाट फैलिएर अलिकति धेरै भएको हो। तर जति धेरै भए पनि यहाँ मान्छेहरू वास्तवमा उपचार राम्रो छ होइन। बाँकी ग्रोसरी खानाहरू कुरा गर्ने हो भने हरेक एउटा एरिया एरियामा सबै स्टोरहरू खुल्लै छ, मेन मेन स्टोरहरू खुल्ला पनि छ।
एक्ज्याक्टली, अहिले म आफै पनि गएको थिएँ, विभिन्न स्टोरहरूमा गएर खिचेको पनि छु होइन। प्रायः स्टोरहरू ओपन नै छ ग्रोसरीको लागि,
तपाईँले जे भने तपाईँको जे पनि पाइन्छ त्यहाँ, जे पनि।
त्यो पनि हो। अनि फेरि पाइन्छ, फेरि ग्रोसरी तपाईँ गर्न इन्ट्रेस्टेड हुनुहुन्न बाहिर गएर भने पनि होइन, यति धेरै फेसिलिटी छ कि इन्स्टाकार्टदेखि लिएर धेरै यस्तो एपहरू छ जसमा तपाईँ आफै घर बसी बसी अर्डर गरेर थोरै पैसा टिप्स दिएर होइन आफ्नो ग्रोसरीको सामान ढोका अगाडि नै मगाउन सक्नुहुन्छ क्या। त्यो पनि धेरै फेसिलिटी छ क्या युएसमा।
धेरै सुविधा छ, धेरै सुविधा। अब मास्क लगायो, पन्जा लगायो, आफू आफू सेफ भएर गइसकेपछि त्यहाँ अब ग्रोसरी जाने ठाउँमा पनि त्यहाँ कतिजना इन्ट्री गराउने, कतिजनाको डिस्टेन्समा राख्ने, सबै उनीहरूले अब एउटा सेफ तरिकाले त्यो ग्रोसरी स्टोरमा पनि तपाईँको त्यो गरेको छ।
सिस्टमेटिक छ। हजुर, सो तपाईँको म्यासेज चाहिँ के हुन्छ यो परिस्थिति?
जत्तिकै आत्मविश्वास म छु भने पनि, म जत्तिकै निरोगी छु भने पनि अहिलेको टाइम कस्तो छ भने हामीले सोसल डिस्टेन्सिङ अपनाउनै पर्छ। त्यो भनेको 6 फिट डिस्टेन्स हामीले अपनाउनै पर्छ होइन। अब अहिले पनि तपाईँ र हामी कुरा गरिरहेछौँ, हामी 6 फिट डिस्टेन्समै छौँ होइन।
डेफिनेटली मैले यो जति पनि इन्टरभ्यू गरिरहेको छु सोसल डिस्टेन्सिङ अप्नाएर नै गरिरहेको छु।
हजुर, त्यो भएर यसको सल्युसनै के भने अहिले हामीले भ्याक्सिन लगायत केही पनि त्यस्तो इन्भेन्ट केही पनि भएको छैन। सबभन्दा बेस्ट उपाय डराएर तर्सेर भन्दा पनि हुन्छ नि बुद्धिमान भएर सोसल डिस्टेन्सिङ अपनाउने, एकदमै परिआएको खण्डमा एकदमै जरुरी छ भने घरबाट बाहिर निस्किने, मानिसहरू भेट्ने, त्यो पनि 6 फिट डिस्टेन्समा। नत्र जति आत्मविश्वास तपाईँ छु, म एकदम कन्फिडेन्ट छु, म निरोगी छु, मलाई कोरोनाले केही गर्न सक्दैन भनेर प्लिज त्यसरी आफ्नो होइन लाइफलाई, आफ्नो हेल्थलाई केयरलेसली नलिनु। सोसल डिस्टेन्सिङ नै यसको बेस्ट सल्युसन हो अहिलेको उसमा।
अनि अर्को कुरा, यो टाइम सायद भगवान्ले नै जुडाएको होला, किनकि हामी लाइफमा धेरै बिजी हुन्छौँ, परिवारसँग राम्रोसँग टाइम बिताउन पाएको पनि हुन्न। यो टाइममा यस्तो भएको छ कि अहिले सबै परिवार एकै ठाउँमा बसेर आफ्नो टाइम बिताउन पाएको छौँ।
यो नै सबैभन्दा ठुलो कुरा हो। आफूले टाइम भएको बेलामा घरमा बसेर अब के गर्न मन लागेको छ होइन। जस्तै अब हामी अब मानौँ मिडियामा काम गर्ने मान्छे, अब नेपालमा हामी फिल्म लाइनमा काम गऱ्यौँ, त्यत्रो वर्ष दुःख गऱ्यौँ। अब अहिले आएर मैले सानो घरमा एउटा स्टुडियो जस्तो बनाएको पनि छु होइन। अब हामी घरमै बसेर पनि अब हामीले अब कहिले बच्चाहरूको सर्ट फिल्म बनाइरहेको छौँ, कहिले अब उसको पडकास्ट छ होइन।
मेरो पडकास्ट हो,
अब उसले पनि अब त्यही सम्बन्धी प्रोग्राम गरिरहेको छ।
घर बसी बसी मैले पडकास्ट पनि गरिरहेको छु होइन।
अनि जस्तै
तपाईँहरूको बच्चाहरूको वेल्डन किड्स भन्ने युट्युब च्यानल छ है,
हो
हजुर, वेल्डन किड्स भन्ने
के के छ त्यो च्यानलहरूको बारेमा अलिकति भनिदिनुहोस् न, के के बनाइरहनु भएको छ अहिले यो खाली टाइम?
हामीले चाहिँ घरमै बसेर, तपाईँलाई थाहा नै छैन, यो चाहिँ हाम्रो घरमा अफिस छ सानो, हामीले एउटा रुममा अफिस सेटअप गरेका छौँ, स्टुडियो छ।
स्टुडियो छ,
त्यसबाट चाहिँ हामीले दुईवटा मेजर प्रोग्राम अहिले टेलिकास्ट गरिरहेको छौँ। जस्तै बच्चाहरूको होइन, त्यो चाहिँ non commercialize non sponsored program, त्यो चाहिँ गर्छौँ बच्चाहरूले गर्ने राम्रा कुराहरूलाई चाहिँ इन्करेज गरेर हामी हरेक एपिसोड बनाउँछौँ होइन। त्यसको नाम चाहिँ युट्युबबाट आउँछ, वेल्डन किड्स च्यानल हो, त्यो non sponsor non commercialize so हो।
र दर्शकहरूले यदि वेल्डन किड्स च्यानलमा भएको कन्टेन्ट हेर्न चाहनुहुन्छ भने मैले यो लिङ्क, यो डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ।
या अनि त्यसपछि मेरो आफ्नो एउटा सो छ, यो चाहिँ कस्तो भने हाम्रो ग्लोबली होइन कतिपय महिलाहरू हुनुहुन्छ जो चाहिँ एउटा देशमा जन्मिनु भएको छ र अहिले जीवनयापन चाहिँ अर्कै देशमा गरिरहनु भएको छ। ती महिलाहरूको यात्रा, सङ्घर्ष होइन, अब सक्सेस, यो सबैलाई फिचर गरेर चाहिँ हरेक एपिसोड म महिला केन्द्रित बनाउँछु पडकास्टमा। त्यो चाहिँ यहाँहरूले एपबाट, पडकास्ट भन्ने एउटा एपै आउँछ, तपाईँ आइओएस एप स्टोरबाट त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ इन्कमर हो नाम, INCOMER, इन्कमर पडकास्ट म चलाउँछु।
त्यहाँ गएर
र उहाँले भने जस्तै यो चाहिँ एउटा भगवान्ले पनि एउटा समय जुराइदिएको हो कि फ्यामिलीसँग एकदम क्लोज मान्छेसँग चाहिँ एउटा स्पेसल टाइम तिमीहरू बिताऊ है भनेर भगवान्ले नै अपर्च्युनिटी दिए जस्तो। हुन त म वर्क फ्रम होम मम हो, तर कति भयो मैले मेरो बच्चाहरूलाई तिनैजनालाई राखेर होमवर्क गराउनु नपाएको, किनभने जहिले रस हुन्थ्यो क्या, घरमै बसेर काम गरे तापनि हुन्छ नि त्यो टाइम डिभाइड हुन्थ्यो कि यो 1 बजीदेखि 2 बजीसम्म यो गर्ने, बिहानको समयमा यो गर्ने भनेर त्यो मसँग उनीहरूलाई राखेर होमवर्क गराउने मसँग टाइम हुँदैन थियो होइन। तर अहिले चाहिँ लकिली टिचरहरूको एउटा रिसोर्सेसको आधारमा घरमै बसेर बच्चाहरूलाई पढाउनु पनि पाइरहेको छौँ, हाम्रो आफ्नो क्वालिटी टाइम पनि स्पेन्ड गर्न पाइरहेछौँ होइन।
त्यो पनि भयो। अहिले अब अलिकति किनकि स्कुलमा गएपछि नेपाली त्यति हुन्थेन, अहिले घरमा बसेपछि हुन त हामी नेपालमा घरमा बस्दा पनि हामीले रत्ती इङ्ग्लिस उनीहरूसँग कुरा गर्दैनौँ, तर अहिले यो टाइममा उनीहरूले क ख देखि ख क ख गदेखि लिएर आफ्नो नाम लेख्नेदेखि लिएर नेपाली त त्यसै राम्रो पनि बोल्छन्, त्यो सबै कुराहरूमा राम्रो भएको छ।
र लेखाइ नयाँ वर्षको शुभकामना। हुन त सबैको हुन्छ नि मेन्टल स्टेटस के छ भने सबैजना त्रसित भएको अवस्था छ, तर तपाईँले भने जस्तै हरेक अप्ठ्यारो परिस्थितिमा नै धेरै अवसरहरू सृजना हुन्छ कि, त्यसकारण यो समयलाई सदुपयोग गरौँ। बाहिर गएर हामीले केही गर्न सक्छ भने घरै बसेर पनि हामीले धेरै कुरा गर्न सक्छौँ होइन। 2077 सालको यहाँहरू हेर्ने सबै दर्शकहरूलाई धेरै धेरै शुभकामना। हामी आत्तिएका छैनौँ, तपाईँहरू पनि नआत्तिनुहोस्। हामी मिलेर सोसल डिस्ट्यान्सिङ अपनाएर आफूलाई बचाउन सक्छौँ, परिवारलाई बचाउन सक्छौँ।
यो गएको वर्ष अब सायद राम्रै भए पनि अब आउने वर्ष चाहिँ अब यत्रो टाइम घर बस्नुमा धेरै कुरा सोच्नु पनि भएको होला, के गर्ने भनेर प्लानिङ पनि भएको होला। त्यसले गर्दा त्यो प्लानिङलाई सदुपयोग गरेर अब पक्कै पनि के अब खुसी कुरा के छ भने अरू यत्रो विकसित राष्ट्रमा यस्तो कोरोना भाइरसको महामारी हुँदा पनि देशमा हाम्रो देशमा एकदमै न्यून रूपमा भएको छ नि, त्यसले गर्दाखेरि देश अब देशलाई प्रगति गर्ने सोचहरू, आफूले कसरी अगाडि बढ्ने सोचहरू तपाईँले पक्कै पनि बनाउनु भएको छ होला।
यस हो, त्यो चाहिँ सबभन्दा बेस्ट कुरा।
त्यसलाई यो हुने बित्तिकै अगाडि बढेर तपाईँ पनि माथि पुग्नुहोस्, देशलाई माथि पुऱ्याउनुहोस् होइन। अब हामी पनि सकभर हामी पनि अब अमेरिकामा छौँ, हामी यहाँ बसेर पनि आफ्नो क्षेत्रलाई पनि अब अगाडि बढाउने कोसिस गरिरहेको छौँ। अब फ्यामिली भन, अब परिवार भन, मेन फर्स्ट त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब छिट्टै नै हामी आफ्नो तरिकाले चाहिँ हामी यहाँ जति पनि अमेरिकामा छौँ भएको सबैजना मिलेर हामी धेरै कार्यक्रमहरू, धेरै कुराहरू पनि अगाडि ल्याउनेछौँ। त्यसले गर्दाखेरि चाहिँ यो टोटल्ली यो सबलाई बिर्सेर अब आउने वर्षमा पक्कै पनि देश तपाईँहरू सबैलाई राम्रो हुन्छ र अब आउने नयाँ वर्षको तपाईँलाई धेरै धेरै शुभकामना।
Yes, happy new year.
Thank you so much, यो अप्ठ्यारो परिस्थितिमा पनि समय दिनुभयो र तपाईँहरूको आफ्नो अपडेटहरू जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you Darpan, thank you so much.
Thank you, thank you, thank you Suresh, thank you,
यो टाइममा पनि तपाईँ आइदिनु भयो होइन, त्यसरी हामीलाई बोल्ने अपर्च्युनिटी दिनुभयो। Thank you so much.
thank you,
Thank you, bye.
Bye.
bye.